हेलो हेलो क्युटी, पुदिना पनि हालिहाल्नु है। टेन्सन लाग्छ कहिलेकाहीँ, सिरियस पनि हुन्छु क्या फेरि। अब सधैँभरि हाँसेर त हुँदैन नि त, कहिलेकाहीँ त कस्तो सिरियस हुन्छु क्या त्यो फोनमा चार्ज नभएको बेलामा। फेरि चार्ज जस्तो फेरि दिँदैन नि, त्यस्तै बालै लाग्दैन होइन। अक्कड बक्कड बम्बे बो 80 90 पुरेसो सौमे लगी धागा जनिकलके भागा।
यसले यतै ल्यायो।
यतै जो यतै राम्री छ। भाउ चेस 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 गर्न।
So hey guys, welcome back to my new vlog. सबैजना सन्चै हुन्छ होला, म एकदमै सन्चै छु। सो अनि तपाईँहरूलाई आजको भ्लगमा चाहिँ एकदम धेरै स्वागत गर्न चाहन्छु। अहिले चाहिँ बिहानको भइरहेछ 5:14। अनि त्यसपछि अहिले चाहिँ म अघि उठिसकेको, अघि 5 बजीतिर उठेको, 14 मिनट चाहिँ भइसक्यो म उठेको। त्यसपछि उठेर हेर्न पुरै फ्रेस पनि भइसकेँ ट्याक्कसँगले। अनि चाहिँ फेरि अहिले चाहिँ म क्लास जानको लागि रेडी भइरहेको छु। रेडी के हुनुपर्छ भइसकेँ, म जलसराट पुगिसकेँ, फेस लगाइसकेँ, ट्र्याक लगाइसकेँ। त्यसपछि म मच्छर लाउँदिनँ आज, कसो यस्तो छ त्यस्तै छ। सो रेडी भइसक्यो, अझ म क्लास जान लागेको। सो आज चाहिँ मैले भ्लगहरू कन्टिन्यू गर्छु, डेली गर्छु भनेर मैले सोचिसकेँ। भ्लगहरू अब म हाल्छु नि त। अनि र त्यही नै हो कुराहरू। क्लासतिर लाग्नुपर्छ, म चाहिँ हिँड्दै जान्छु नि त, किनकि भ्लग गर्न पाउँदिनँ। सो म साथीलाई फोन गर्छु टक्क, त्यहाँबाट चाहिँ म साथीसँग जान्छु। त्यही नै हो कुराहरू।
सो म चाहिँ लागिसकेको क्लासतिर, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहान राति नै छ क्या। अनि त्यसपछि म चाहिँ एक्लै नै छु, साथी बर्थडेमा छ अरे, 3-4 दिनपछि मात्रै आउँछ अरे क्या। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब एक्लै लाग्नुपर्ने भयो। लागिहाल्छु एक्लै पनि पुगिहाल्छु, यत्रो केही छैन छन त होइन। र पनि साथी भन्छु गफसफ गर्नु हुन्थेन भनेर हो। ल ल ल ल कुदिरहेको छु। ल त्यही हो। अहिले चाहिँ क्यामेरा क्वालिटी कस्तो आइरहेछ त्यो चाहिँ भन्दैन होला होइन। अहिले चाहिँ मैले फोन चेन्ज गरेको छु नि त, अनि क्यामेरा चेन्ज, अनि how was feel, how was quality. अनि सो म चाहिँ बिहानै चोकतिर आइपुगिसकेँ। अनि सक्नुहुन्छ चोकको माहौल चाहिँ बिहानको यस्तो छ। We can C टक्क लगाएर यस्तो कन्डिसन चाहिँ। अनि त्यसपछि अहिले चाहिँ 5:40 भएको छ नि त। त्यही नै कुराहरू ट्याक्कसँगले अब चाहिँ माथि लागेको छु। आउँछु भनेको चाहिँ म 7:30तिर चाहिँ अड्किछु फेरि सिधा चाहिँ होइन। ल त्यही नै कुराहरू। बाटोको गर्नुपर्ने हुन्छ, त्यो सिचुएसन हेरेर होसले गर्नुपर्ने हुन्छ। ट्याक्क लगाएर तातोतिर भइरह। सो बाटो काठमाडौँ आएको बस टक्क देख्न सक्नुहुन्छ, बबाल छ। ल त्यही नै हो। सो साथीभाइहरू मेरो क्लास सकिसक्यो। अनि त्यसपछि छिङ्गु र म चाहिँ अब कहाँ हिँडेको भन्दाखेरि यता धरहरातिर हिँड्दैछौँ, चिया खान हिँडेको हामी चाहिँ अब। अनि त्यसपछि फोन त फेरियो कि लामा जस्तो अब सिम हाल्ने दुलै छैन, अब टेलिकम जानुपर्ने छ, त्यो के अरे सिम कि सिम बनाउन। ल त्यही हामी बाटो क्रस गर्छौँ टक्कसँगले। अहिले यहाँ चोकमा के सुरसार के के भइरहेको छ, अब त्यसको सुरसारहरू भइरहेको छ। ल त्यही नै हो कुराहरू ट्याक्कसँगले। गोरी नाचे तुहार गोरी नाचे, चोक त हाम्रो लागि पानी मजाएर त्यतिकै हो कि, र पनि होसले चाहिँ हिँड्नु चाहिँ हिँड्नु चाहिँ साथीभाइहरू होइन। अब त्यही नै हो कुराहरू ट्याक्कसँगले हामी सँगै चोकतिर जान्छौँ चिया खानलाई। सहित हुन्छ होला हौ यहाँ फोकटमै, अब है सहित हुन्छ होला हौ फोकटमै। बा यस्तरी कहिले कहिले अड्किएर हिँड्नु यार। हुन त हाम्रो बुलेट कि चक्का किन्ने औकात छैन कि छैन त, हेर्दा हेर्दै ठाउँको ठाउँ सहित भयो भने त।
हेर्दा हेर्दै सही भयो। यो लास्ट भाइरल भयो। यो खालको तपाईँ लास्ट भाइरल भयो।
यो खालको भाइरल खोइ खोटाला आइसक्यो अब, त्यसो कि होस् नि। मैले नि यसरी अरू लाएर किनेको, मेरो त सस्तो हो, सस्तोमा राम्रो।
कतिमा हानेको?
650 मात्रै हो मेरो त। त अब जान्छस् भने म तँलाई होलसेल पसल देखाइदिइहाल्छु।
यहीँ होला खालि त।
होइन नदिन्छ होला हौ चाचाले, म तँलाई 750मा दिलाइदिइहाल्छु, 100 रुपियाँ नाफा नखाइकन। जान्छस् त?
650 रुपियाँ।
अँ होइन, अनि कमसेकम गइसकेपछि नाफा त निकाल्नु पऱ्यो नि त आफ्नो पकेट खर्च त। कमसेकम एक प्लेट केही आओस् क्या, केही निकाल्दाखेरि मोमो आओस्।
साले त फेनबाट पनि 50 रुपियाँ नाफा निकालिहालेछन् केटाहरू।
कुन फ्यानबाट? त्यो मिनी फ्यानबाट? होइन, त्यो फ्यानबाट त खाएको छैन यार, त्यत्रो फ्यानमा के खानु तैँले?
के अरे त्यो आइफोन स्टोरले त 220 रुपियाँ भनेर ह्यासट्याग भनेर हालिहाल्यो त
सिलिङ फ्यानै कुनमा?
टिकटकमा।
अनि हामीसँग मिनी फ्यान कति खालको छ तैँले पुरी तोकेर याद गर्न। अहिले झन् थरी थरी गएका छन्। आइज न, तँलाई म नाफा नखाइकन हानिहाल्छु त, ठाउँको ठाउँ के भन्छ तँलाई म सिस्टमको रेट होलसेल प्राइस हानेर म
त्यो त म तैँले भनिहाल्नुपर्छ, म त भाइ मेरो मोबाइल देखेर बेसी प्राइस भन्छु अरे।
आयो हामी चाहिँ सँगै चोकतिर आइपुगिसक्यौँ कि ख्याल ख्यालमै
मलाई ए टु जेड थाहा छ कि रेट चाहिँ मोबाइलमा नहेरिकन दिनेवाला छैन।
के को होइन। त्यो त अब यस्तो हो नि त, अब कस्तो भने अब त्यहाँ भनेको अब के भन्नु त्यहाँ होइन, र पनि अब आएसम्म र भ्याएसम्म नाफा खान चाहिँ छोडिँदैन क्या त्यहाँनिर। त्यहाँ मजाले कसिएर हान्दा पनि होलसेल प्राइसै हुन्छ। आयो त्यस्तै हो क्या त्यहाँ भनेको, त्यही नै हो गर्ने। अब तैँले ठुलै पङ्खै लगाएको थियो भने चाहिँ तँलाई पसन्द नआइज भनेर म नाफा खान सक्थेँ होइन, त्यही पनि तँलाई म खाँदिनँ। त अब जिग्री साथी तँलाई नि गाना हान्यो भने त अनि फेरि
पङ्खाको त ल ल प्राइस मलाई थाहा छ। मलाई उडाउन खोज्यो भने
सिलिङको त लगभग थाहा होला तँलाई होइन। तँलाई त्यस्तो गर्दिनँ, तँलाई त्यस्तो गर्दिनँ।
सिलिङको वाल फ्यानको अब भेनहरू सबै छ।
मोडर्न सोडर्न होइन, मोडर्न आयो
थरी थरी लिएर राखिरहेको छ सबै मोडर्नको हेभल्स। उषाको चाहिँ छैन,
साह्रो छैन अहिले। ल त्यही हो साथीभाइहरू, रमाइलो गफसप पनि भइरहेछ।
कुलिङको हेभल्सको ओरियन्टको।
यस्तै हो, कोरेश्वर त कहीँ गर्दैन थाहा छैन, अब भयो भने हुन्छ नभए भने हुन्छ, के गर्नु कहाँ पुग्छ मेरो फेरि। आयो त्यही नै हो कुराहरू। अब रमाइलो भन्ने कुरो यस्तै हो।
कतापट्टि जाने, उतापट्टि जाने, त्यता।
यता जाने उता जाने लु भन्नु ऐसम्म अक्कड बक्कड बम्बे बो 80 90 पुरेसो सौमे लगी धागा जङ्गलके भागा।
यसले यतै ल्यायो।
यतै जाऊ, यतै राम्री छ। दाजु जिटेकोतिर जाऊ, हिँड हिँड आयो हिँड।
ए यार तिनवटा कति राम्रो राम्रो।
यतै हिँड। आयो अङ्कल दुईटा छ कटिङ मार्के। कता बस्नु? उता पार्टीपट्टि बस्नु न, यतातिर बस्नु न। होइन म यहाँ बस्छु, त त्यहाँ बस, त त्यहाँ बस। ल चिया खान चाहिँ आइपुगिसक्यो कि अब चिया पनि खानुपर्छ कि जिन्दगीमा खाएन चाहिँ एकदम ठुलो चिया डमर हो नि त। ल यो पनि आएको छ चिया खानको लागि। मेरो भ्लगमा हाई गर्दै त भरे टिकटकमा आउनु पाउँछस् त, भरे टिकटकमा आउँछस्।
टिकटक अरे त्यसकी माइगडी की आँख।
अँ अनि सो हाम्रो चिया आइसक्यो। ल चेस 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 गर्न।
बहिनी
आयो भोलि उतापट्टि जानु पर्दैन, भोलि चाहिँ पल्लोपट्टिमा, पल्लोमा पल्लोमा।
इधर हेर्न, इधर फिस घटाएर।
चिया चाहिँ मिठो त मिठै छ होइन, खायो नराख्दैन हो। त्यही नै हो, बिहान बिहानै चियासँग गफ भइरहेछ। अरू जिन्दगीमा केही गर्न सकेको छैन कि यो चिया खान मात्रै सकिरहेको छु जिन्दगीमा, सिधा कुरो चाहिँ त्यही नै हो गाइस, त्यही नै हो जिन्दगी भनेको यस्तै नै हो होइन। अनि के भन्छ चटन झोला पछि चाहिँ यार ए चाट्नुपर्छ नि त। अनि त्यही नै हो, पैसा भनेको चाहिँ कसले बनाएका मा कसम चाहिँ यार, जति भए नि पुग्दैन होइन। पहिले कि म 500 600ले मतलब 1000 1500ले एक महिना टर्थ्यो होइन। अनि आजभोलि अब काम गरेँ कमाउने भएँ आफै होइन, त्यसले पनि पुग्दैन यार। कति चाहिँदो रहेछ यार पैसा भन्ने कुरो मलाई अचम्म लाग्छ क्या होइन। पहिले पहिले म सोच्छु क्या घरबाट अब पहिले काम नगर्दाखेरि होइन, आजभन्दा लगभग करिब एक वर्ष अगाडि भनौँ, काम गरेको नि एक वर्ष भएछ क्या। अनि के भन्छ घरबाट त्यो 3000 3500 महिनाको जस्तै पठाइदिनुहुन्थ्यो क्या, अनि खर्च पुऱ्यायो भनेर पुग्थ्यो होइन, त्यसले आरामले पुग्थ्यो क्या, इनफ हुन्थ्यो। अब आजभोलि आफै 18-20 हजार कमाइन्छ आरामले, अह त्यसले नै पुग्दैन। कोठा भाडा भन, ऊ भाडा ए भाडा भोलि त्यही जिन्दगीमा उखाल्न सक्यो भने केही नै छैन क्या यार। काम गर के गर जस्ट बाँच्नु चाहिँ सकिँदो रहेछ होइन। खै म देख्दिनँ यार यो पैसा भन्ने कुरो कति कति चाहिएको कति चाहिँदो रहेछ यार। जति आउँछ नि त्यति खर्च हुन्छ नि, त्यस्तै हो क्या कसम भनेको। अब जिन्दगीमा गर्न सकेको भनेको यही आइफोन जोडेको छ आफ्नै सम्पत्तिले भनेको, त्यो पनि ब्याट्री हेल्थ घट्यो भने त्यो पनि सकिन्छ मायाको फर्स्ट मात्रै हुन्छ, चलाएर एक वर्ष चलाउँछु भन्यो भने आज हुन्छ भ्यालुएसन पनि। अनि त्यही नै हो गाइज, अब जिन्दगीमा गर्न सकेको त केही नै छैन। उमेर त अब 18 लाग्न आँट्यो होइन, अब वैशाखदेखि त 18 लागिन्छ होला, अहिले भर्खर 17 छ न त, त्यत्रो आपत्ति छैन कि। र टेन्सन लाग्छ कहिलेकाहीँ सिरियस पनि हुन्छु क्या फेरि, अब सधैँभरि हाँसेर त हुँदैन नि त, कहिलेकाहीँ त कस्तो सिरियस हुन्छु क्या त्यो फोनमा चार्ज नभएको बेलामा, फेरि चार्ज जस्तो फेरि दिँदैछ नि त्यस्तै वालै लाग्दैन होइन। अब त्यही नै हो कुराहरू, म कहिले कहिले सिरियस पनि हुन्छु नि त। अब फोनमा चार्ज सकिँदाखेरि चाहिँ सिरियस हुँदै गर्छु, अरू बेलामा भनेको अब फुर्सद हुँदाखेरि हो, हुँदाखेरि हो।
अब म रुम आइपुग्न लागेँ। त्यसपछि अब आएर के गर्छु भन्दाखेरि के गर्छु, अब लुगा धुन्छु, त्यसपछि भात दिनुहुन्छ, भात खान्छु, सुत्छु। त्यसपछि आजै म फर्स्ट टाइम हुन्छ होला। साथीभाइहरू त्यही नै हो, टक्कसँगले कुरा चाहिँ त्यही नै हो। म अघि आइभरि गइसकेँ कि लुगा धुन लागेको, लुगा यहाँ छान्दैछु। छान्न त के छान्न, यत्रो सिधै यत्रो भित्र रहेछ लुगा धुनु पनि। अनि नयाँ पनि ट्याक्क लगाएर तिनवटा क्यामेरा कतिले पारेर अब चाहिँ चैनीमा यहाँ घाउ आएको छ, अर्थ केही खान नपाए नि घाउ चाहिँ खान पाइन्छ क्या टन्नै तरिकाले, थुप्रो घाउ आएको छ। अनि त्यसपछि यहाँको पनि डन्डीफोरहरू चाहिँ अब चाहिँ पुरै क्लियर भइरहेको छ अब चाहिँ हुन चाहिँ। अनि म चाहिँ युज गर्छु यो फटकेरी, फटकेरीले चाहिँ हट्छ नि त, विशाल दाइले दिनुभएको थियो यो चाहिँ, यो हट्छ। यसले गर्दाखेरि चाहिँ यो डन्डीफोरहरू चाहिँ क्लियर हुन्छ। डन्डीफोरहरू जमानामा धेरै बोको पनि अब अहिले गाह्रो छ। अब यहाँ पनि घाउ आयो, यहाँ चिजको किस चिज खान नपाएर होला अब, भने त के खानु र, अब ख्याइ लगाइसक्यो होला अब। यति यसो मेकअप सेकअप चाहिँ केही नै होइन, केही नै दलिँदैन कि। यो बोको त्यसो पालेको छ, यो कार्टुन काट्यो भने चाहिँ बच्चा दिन्छ नि त फेरि। अनि त्यही नै हो, जिन्दगीमा उखाल्न सकेको केही छैन। रुमको हालत यसो चाहिँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ अब लुगा धुन्छु म चाहिँ ट्याक्कसँगले। जिन्दगानी दर्पण छ, मजा पाउँछ, मजा पाउँछ। धुनुपर्छ यसलाई चाहिँ अब। सो त्यही नै हो गाइज। अब चाहिँ म ट्याक्क लाएर कहाँ लागेको भन्दाखेरि चोक जान लागेको। यो ओठमा घाउ आएको छ क्या फेरि, यो कस्तो झ्याउडा त घाउ आएको छ भने फेरि। अनि त्यही नै म हिँड्न लागेको। म कुन लाउँ त कपडा, यही लाउँछु, सेतो भेस्ट यो लाउँछु। त्यसपछि भेस्टमा कुन लाउँ, भेस्टमा त भल त के लाउनु जस्तो, के लाउँ त हौ भेस्टमा, यही उन्चिटा लाउँछु ल। ल ट्याक्कैसँगले ट्याक्क लगाउने हो, गइहाल्ने हो, कुद्दी नै हाल्ने हो, बस्दै नबस्ने, टोक गइहाल्ने। इसिम बनाउने हिँडेको इसिम। ल ए मुटु मेरा मनका कुराहरू सुन न। 1 2 3 go। So म चाहिँ रेडी भइसकेँ अन्त टक्क बसेर टक्क हेरिरहेको छु। त्यही नै हो गाइज, मेरो चाहिँ स्टिम बनिसक्यो होइन। त्यसपछि अनि अब हाम्रो अरू काम केही पनि छैन। भाउजू र म लह लह डुलिरहेको थियौँ, अब चाहिँ हामी रुमतिर फर्किन्छौँ। त्यसपछि यो तातो घाममा अनुहार कालो हुने गरी यो सुकेर कुदिरहेको छौँ इसिमको लागि, स्पेसल फर इसिमको लागि। त्यो नि काम त बनिसक्यो बन्न त। र त्यही नै हो कुराहरू। यो तातो घाममा अनुहार सेकाइके दुईचोटा भइरहेछ। हजुर त्यही नै हो कुराहरू। टक्कसँग हामी चाहिँ आउँदै कुद्दैछौँ। अब चाहिँ फोनको पनि क्वालिटी बढेको छ, हुन त केही उठिँदैन कि रै पनि भन्न खोजेको। बा बल्ल राम्रो आउनु थालेछ नि त क्यामेरा त हेर्नु।
भिडियो बनाइदिनु न।
त्यही नै हो गाइज, हामी चाहिँ अब यहाँ उखुको जुस खान्छौँ। भाउजूले जुस किनिदिइहाल्नुहुन्छ मलाई त्यही पनि होइन भाउजू? पैसा म तिर्ने, भाउजूले किनिदिइहाल्नुहुन्छ। त्यही पुदिना पनि हालिहाल्नु है, आइस पनि हालिदिनु हामीलाई, आइस पनि। ल त्यही नै हामी चाहिँ उखुको जुस खान्छौँ। त्यसपछि अनि यो गर्मीमा के भन्छ, भाउजू चेस। हजुर लाग्न चाहिँ लागेन कि, तर यही लागेन मलाई पनि थाहा छैन। अब हामीले चाहिँ त्यो उखुको जुस पनि खाइसक्यौँ कि। अनि त्यसपछि अब हामी चाहिँ हटिया लाइनतिर हिँडेको। भाउजू के नआएको हामी? ए टमाटर भन्नुहुन्थ्यो है तपाईँले साँच्चै, टमाटर छैन? अनि यहाँ त हटिया होइन रहेछ त अनि, खै त छैन त हटिया अनि। ल त्यही नै हो। हजुर माछो भाउजू जिउँदै रहेछ लुरन्छ। ल गाइजहरू त्यही नै, हामी चिन्तान चौतारीमा आएर गर्न त केही पनि गरेनौँ होइन, भिडियो र फोटो खिच्यौँ।
चर्तीकला गऱ्यौँ, चर्तीकला के चर्तीकला गर्नु, भिडियोहरू फोटो खिच्यौँ। अनि त्यसपछि भनेको अब चाहिँ लागेको हामी, अब धेरै नै भइसक्यो, बिहानदेखि नै हिँडेको हामी। काम त केही काम थिएन, त्यही मेरो उयो गर्नु थियो, अनि भाउजूको एटिएम ब्लक गर्नु थियो, अरू त केही नै काम थिएन। वा के गरेको नि यो बाइक उयो गरेर नि भाउजू? बाइक प्रदर्शनी हो, बाइक प्रदर्शनी हो त्यो, यामाहाको के बाइक प्रदर्शन हो भनेको नि। उ त हौ, उ त भित्ताको हौ होला, मलाई पनि त्यस्तो लाग्यो। मलाई त्यही नि तातो घाम आउनु सकेको भइरहेको छ। अरू चाहिँ गाई लोक म चाहिँ आएको छु कि यहाँ बिबी चोकमा सुनसरीमा होला। हेलो हेलो क्युटी अरे क्या। अनि त्यही नै हो, म यहाँ फोनको डाटा सार्न आएको भन्दा पनि जिमेल आइडी चाहिँ सरेको रहन्छ क्या, युट्युबमा भिडियोहरू हाल्नु पर्छ नि त। केही थाहा केही छैन, कहीँ जान्छन् र कहीँ पुग्दैनन्। आउनु तपाईँलाई ल खोइ
ए विली हान, विली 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 हान,
त उहाँ पारिबाट चालिस दाइ आउँदैछ कि हान्नु सक्दैन यसमा त हुँदैन। उहिले दाइ उहिले उहिले एकचोटि
विली विली।
ओए मैले अहिलेसम्म सिकेको छैन यार। ल दाइ भाइको भ्लगमा एकचोटि गरौँ नि त, 14 प्रो म्याक्सबाट। ए यो
आज यो कहाँ गएर
ओए खतरा नि त दाइले यार।
साइकलको टायर चाहिँ।
सो त्यही नै हो गाइज, म चाहिँ मेरो फोनको डाटाहरू सारिसकेको छु लगभग। सो त्यसपछि फोनको हालत यस्तो छ होइन। अनि हेलो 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 दाइ बिगार्नु चाहिँ भएन है। ल त्यही नै हो, डाटाहरू लगभग सरिसकेको छ, जिमेल आइडी सार्न बाँकी थियो। अब के सार्न बाँकी छ भन्ने कुरो मलाई पनि थाहा छैन। सो त्यही नै हो गाइज, अनि आजको भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब चाहिँ गर्नै पर्छ तपाईँहरूले होइन। मैले कमब्याक गरिसकेँ नि त, कमब्याक त के दिनको 8-10 वटा भिडियो पोस्ट हानेपछि यस्तै मलाई कमब्याकमा एकैछिनमा हानिदिन्छु कि दुई तिन हप्तामै कमब्याक भइहाल्छ कि, नयाँ कुरो हुँदैन होइन। जोससँग फेरि त्योभन्दा डबल त्रिपल भएर आएको छ, क्वालिटीमा त अब कुनै कम्प्रोमाइज छैन, बरु फोनै फेरिदिन्छु, अझै फेरिदिन्छु होइन बरु। अनि त्यही नै हो, सब्सक्राइब गर्न नबिर्सनु होला, टिकटकमा फलो गर्न नबिर्सनु होला। Thank you so much. अनि भिडियो चाहिँ अब कन्टिन्यू आउँछ, अब ट्याक्कसँग चाहिँ यसलाई एडिट गर्नुपर्ने हुन्छ। म चाहिँ हेडफोन सेडफोन यता उता लगाएर एडिट गरेर आएको छु। अनि त्यसपछि मैले स्ट्रिपलाई पनि ठोकठाक गर्नु छ, यता उता गर्नु छ, रुम त्यो के मिलाउनु र मिलेकै छैन, अब मिलेकै छ। अब त्यही नै हो कुराहरू। बाई गाइस, हस् त भोलिको भिडियोमा भेट्नुपर्छ। Thank you so much. Enjoy.